सम्पूर्ण महानुभावहरूलाई हामी कान्तिपुर फिल्म एकाडेमीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको यस समुद्घाटन सत्रको कार्यक्रममा हामी माझ नेपाली फिल्म क्षेत्रका र नेपाली हास्य विधाका मूर्धन्य व्यक्तित्व आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय हरिवंश आचार्यज्यूको गरिमामय उपस्थिति रहेको छ र यो कार्यक्रम हलमा प्रवेश गर्नुभन्दा अगाडि म उहाँलाई सम्मानका साथ यो रिबन काटेर प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ सम्मान जनाइदिनु। कान्तिपुर फिल्म एकाडेमीका सञ्चालक एवं आजको यस कार्यक्रमका सभाध्यक्ष वरिष्ठ फिल्म निर्माता श्रद्धेय छविराज ओझाज्यूलाई म सभाध्यक्षको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछु। आसन ग्रहण गरिदिनु भएकोमा म यस कम्पनीका चेयरम्यान श्रद्धेय छविराज ओझाज्यूप्रति नतमस्तक हुँदै उहाँप्रति आभार प्रकट गर्न चाहन्छु।
यो त्यति धेरै फर्मल कार्यक्रम होइन, त्यही भएर मैले त्यति धेरै राम्रोसँग सम्बोधन गर्न पनि सक्दिनँ। विशेष गरी चलचित्र क्षेत्रलाई हिजोको दिनदेखि आजको दिनसम्म आउनको लागि धेरै समय दिनुभएको, खर्च गर्नुभएको हाम्रा मूर्धन्य हाम्रा व्यक्तित्व आदरणीय दाई हरिवंश आचार्य दाईले आजको यस कार्यक्रमलाई पूर्वाञ्चलमा भएका चलचित्र पढ्न खोजेको, मिडिया पढ्न खोजेका कलाकार भाइ बहिनीहरूलाई प्रोत्साहन गर्छु भनेर आइदिनु भएकोमा हामी एकदमै हृदयदेखि आभारी छौँ। पूर्वमा बसेर पेसागत रूपमा चलचित्रमा आबद्ध भइरहनुभएका सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई धेरै धेरै स्वागत छ। अनि हाम्रा हल सञ्चालक धेरै हाम्रो अग्रज हल मालिकहरू, चलचित्रकर्मीहरू यहाँ मैले देखिरहेको छु। उहाँहरू सबैलाई आफ्नो नाम नभनिकन मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। त्यस्तै धेरै सङ्घ संस्था प्रमुखहरूबाट, स्कुलहरूबाट आइदिनु भएको छ। तपाईँहरूको यो गरिमामय उपस्थितिलाई हामी धेरै धेरै आभारी छौँ। कान्तिपुर फिल्म एकाडेमी काठमाडौँमा थापा गाउँमा रहेर विगत 5 वर्षदेखि चलचित्र, मिडिया र एक्टिङ सम्बन्धी अभिनय गर्ने एउटा इन्स्टिच्युट हो। हामीले काठमाडौँ भ्यालीभन्दा बाहिर पोखरा, बुटवल अनि यो प्रदेश नम्बर 1 को लागि भनेर ईटहरीबाट सञ्चालन गर्दैछौँ।
जोरदार तालीको साथ सम्मान जनाइदिनु।
नेपाली कला क्षेत्रमा मात्रै भनेर पुग्दैन हरिवंश आचार्यको चाहिँ। उहाँको पर्सनालिटी भनेको कस्तो हो भने उहाँको अगाडि बसेर भन्नु पर्दैन यो कुरा, पछाडि बसेर भन्दा पनि हुन्छ। यो देशमा औँलामा गन्न सकिने, प्रत्येक घरले चिन्ने दुई चारजना इतिहासमै आजसम्म कोही मानिसहरू हुनुहुन्छ भने ती मानिसहरू मध्येको एक हरिवंश आचार्य पनि हुनुहुन्छ। जहाँ गयो खुसी लिएर पुग्ने, जहाँ गयो हाँसो लिएर पुग्ने, हरेक मान्छेले आदर गर्दा पनि हृदयदेखि नै आदर गर्ने कि त्यस्तो एउटा। मैले त्यो उहाँले किताब लेखिसकेपछि हरिबहादुरको त्यो दोस्रो किताब, त्यो उहाँको पहिला आफ्नो बारेमा जीवनी भन्दा पछि त्यो किताब लेख्नुभयो, त्यसको बारेमा यहाँ बहस गर्नु भनेर उहाँलाई बोलाएको थिएँ। त्यो कलेजका स्टुडेन्टहरूले इन्जोय गरेको, बाफ्रे, त्यो 1.5 घन्टासम्मको बहसमा सारा विद्यार्थी प्रत्येक सेकेन्ड इन्जोय गरेर के प्रत्येक सेकेन्ड इन्जोय गर्यो। मलाई त्यो बेला लाग्यो यो लेक्चररहरूमा पनि हरिवंशको यसो 5-7% मात्रै भइदियो भए अलिअलि सुन्थे होला नि जस्तो लाग्यो क्या। तर प्राय लेक्चररहरू चाहिँ हरिवंशको अपोजिट। प्रब्लम त त्यहाँ छ नि, मान्छेले सुन्दैन होइन नि त, you have to be interesting. यसरी चाहिँ नेपाली आर्ट क्षेत्रमा म त कस्तो भने महको प्रहसन पञ्चायतकालदेखिकै उहाँहरूको प्रहसन नेपाल एकाडेमीमा एकदमै भर्खरको थियौँ हामी, त्यहाँ गएर हेरेर रमाएर अनि त्यो पोलिटिकल ऊर्जा लिएर बाहिर निस्कन्थ्यौँ कि हामी, आन्दोलन सन्दोलन गर्ने ऊर्जा लिएर बाहिर निस्कन्थ्यौँ। क्यासेट बजारमा बिक्थ्यो, हरिवंश आचार्य, मदन कृष्ण हरिवंश आचार्यको क्यासेट बजारमा पुग्थ्यो। त्यो हामी घर घरमा क्यासेट ल्याएर रातभरि रातभरि सुन्थ्यौँ, रमाउँथ्यौँ हामी। त्यस भएर त अहिलेसम्म पनि उज्यालै छौँ त।
तपाईँहरूलाई थाहा छ नि, इटहरीको धुलोले यत्रो विधि पुर्दा पनि हामी उज्यालै उज्यालै छौँ। त्यो उहाँहरूले उज्यालो बनाएका मानिसहरू हौँ। आज चिफ गेस्टको रूपमा यहाँ आइदिनु भयो, एकदमै खुसी लाग्यो हरिवंश आचार्यज्यू। यसै गरी पूर्वको ट्राफिक प्रहरी प्रमुखज्यू यहाँ उपस्थित हुनुहुन्छ, मेरा साथी दीपकजी उपस्थित हुनुहुन्छ। यहाँ महत्त्वपूर्ण कलाकारहरू, विभिन्न क्षेत्रका विशिष्ट पहिचान भएका व्यक्तित्वहरूको उपस्थिति छ। सानो हल रहे पनि ठुला मान्छेहरूले भरिसकेपछि यो जमघटलाई एउटा एनलाइटन्ड ग्यादरिङ, अलिक उच्च स्तरका मानिसहरूको ग्यादरिङ भन्न रुचाउँछु म। पत्रकार साथीहरू, यहाँहरूले यो जो मौका दिनुभएको छ यसको लागि thank you भन्न चाहन्छु। आर्टको विषयमा मलाई यो प्रकाश भाइले यो यहाँ चाहिँ फिल्म एकाडेमी बन्ने भएपछि मलाई मनमा चाहिँ एउटा कुरो के लाग्यो भने यो त राम्रै त राम्रै कुरा हो, कुरो त नयाँ आयो, तर नयाँ आएको कुराले नयाँ चाहिँ के दिन्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको थियो। अनि अचानक मलाई के लाग्यो भने अब हामी पहिला पहिला अलिक सानो सानो हुँदाखेरि सब हिरो बन्न चाहन्थ्यौँ नि, आफ्नो अनुहार जस्तो जस्तो भए पनि होइन, एकदमै नायक नायक जस्तो लाग्थ्यो हामीलाई, नायक नायिका जस्तो लाग्ने। अहिले भर्खर भर्खर मात्रै हो, म चाहिँ नायक हुन फिट छैन भने जस्तो लाग्न थाल्यो मलाई, भर्खर भर्खरै मात्रै हो। त्यो भ्रम सधैँ रहिरहन्छ कि हरेक मान्छेमा। तर हामी त्यसका लागि लायक छौँ। यो एकाडेमीले के क्षेत्रमा काम गर्ला मेरो आशा हो त्यो छविजीलाई राम्रोसँग थाहा होला, उहाँले बोल्नु पनि होला। तर मेरो आशा के हो भने यहाँका हजारौँ युवा युवतीहरू यो कुनै दिन त्यो ठुलो पर्दामा बडो रेस्पेक्टेड एउटा आर्टिस्ट भएर चम्किन सकौँ भनेर लागिहिँडेको छ। तिमी ठिक छौ कि छैनौ भनिदिनु पर्ला। ठिक छौ भने उनीहरूसँग जो गिफ्ट छ, उनीहरूसँग जुन प्रतिभा छ त्यसलाई पलिस गरेर एकाडेमीले अगाडि लैजाला। छैन भने तिमी यो बाटो जाऊ भनेर त्यतैतिर पठाइदिनु राम्रो होला नि। त्यो जीवनभरि त्यसले त्यो सफरिङ गरिरहनु भन्दा त्यो कुन बाटो हिँड्नु लायक छ त्यही बाटो पठाइदिँदाखेरि त्यो एकदमै ठिक हुन्छ। कमसेकम उसले अर्को क्षेत्रमा एउटा पहिचान बनाउला, काम गर्ला, व्यावसायिक होला, जीवनमा अलिकति खुसी ल्याउन सक्ला, त्यो ठुलो कुरा हो।
मानिसहरूले सोध्दै हुनुहुन्थ्यो अघि महजोडी हुनुपर्ने, मदन दाई आउनु भएन भन्नुहुन्थ्यो। अनि मनुजी यहाँ हुनुभएपछि महजोडी पनि भइहाल्यो। आदरणीय नेपालका असाध्यै मलाई मनपर्ने र अरूलाई पनि मनपर्ने आदरणीय कविज्यू, र मैले उहाँको दिनको दुईचोटि हेर्छु भनेको थिएँ मैले, तर धेरैचोटि हेरेको थियो। उहाँले एउटा साथी छ मेरो भन्ने, त्यो सबै मान्छेहरूको त्यस्तो भावना हुन्छ, तर त्यो भावना उहाँले ठ्याक्कै सबैको प्रतिनिधित्व गर्दै अगाडि ल्याइदिनु भयो। र ईटहरीमा यो आज कान्तिपुर फिल्म एकाडेमीको स्थापना हुनु भनेको यो ठाउँको लागि एकदमै एउटा अवसर हो। र यसमा चाहिँ अघि सम्बोधन गर्दाखेरि भाइ बहिनीहरूले क्लास लिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। र म भाइ बहिनीले मात्रै होइन, जसले लिए पनि हुन्छ, बुवाहरूले लिनुभए पनि हुन्छ, काकाहरूले लिनुभए पनि हुन्छ। पढ्नको लागि उमेरको हदबन्दी हुँदैन र पक्कै पनि प्राविधिक ज्ञान गर्नको लागि चाहिँ अलिकति उमेरको पनि हदबन्दी हुन्छ। जस्तो क्यामेराम्यान हुन खोज्यो भनेदेखि अब मैले क्यामेराम्यान पढ्नु हुँदैन, किनभने मेरो उमेरको कारणले गर्दाखेरि आँखाको अलिकति फोकसहरू तलमाथि हुनसक्छ। तर अभिनय भन्ने कुरा त के भनेदेखि बच्चा भयो भने बाल कलाकार, युवा भयो भने अब युवा चरित्रको क्यारेक्टर गरे भइहाल्यो। त्यसपछि अब म अहिले अधवैँसीको रोल गर्दै हिँडिरहेको छु, अब भोलि पर्सि म बुढोको रोल पनि गर्छु। र यो यस्तो पेसा हो कि यो कहिले पनि रिटायरै भइँदैन यहाँ, यो कहिले पनि रिटायरै नहुनुपर्ने, नहुन पाइने पेसा हो। त्यस कारणले यो पेसामा आउनु एउटा सुखद हुन्छ भन्ने म मेरो आफ्नो फिलिङ यहाँ गर्न चाहन्छु। अघि कविज्यूले भन्नुभयो जस्तै फेरि कतिजना मान्छेले चाहिँ आफूले आफूलाई नचिनिकन यो पेसामा म अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर चाहिँ रुमल्लिँदै वर्षौँ बित्छ। हामीसँग एउटा साथी हुनुहुन्थ्यो, हामी नरराज ढकालज्यू कहाँ आदरणीय शास्त्रीय सङ्गीतका चाहिँ प्रवीण नरराज ढकालज्यूका हामी राग सिक्न गएका थियौँ। अनि 6 वर्षसम्म सिकेपछि एकजना कमल मैनाली भन्ने नेपाली चलचित्रको राम्रो डाइरेक्टर हो उहाँ, उहाँलाई के भन्नुभयो भनेदेखि बाबु त 7 वर्ष सिक्न आइस, अब भोलिदेखि नआइज, तैँले सक्दैनस् सिकेर, राग सिकेर तैँले सक्दैनस् भन्नुभयो। भनेपछि 7 वर्षपछि तैँले सक्दैनस् भन्ने निर्णय दिनुभयो। तर 7 वर्ष त लस भयो। तर 7 वर्षमा उहाँ नेपालको राम्रो निर्देशक चाहिँ बनिसक्नु भएको थियो। त्यस कारणले अलिकति यो चिजलाई नेचरले पनि अलिकति दियो भनेदेखि कुनै मान्छेलाई हामीले हेर्छौँ कि यति यति जोड्यो भने कति हुन्छ भन्दाखेरि हामीलाई असाध्यै गाह्रो नहुने कुरा उहाँहरूले करोडौँ करोडौँको हिसाब टकटक सम्झेर भनिदिन सक्ने क्षमता हुन्छ। कोही मान्छे जन्मिँदाखेरि नै कविता लेख्नलाई बोलेकै छन्दमा बोल्न सक्ने प्रतिभा लिएर जन्मिनु भएको हुन्छ। त्यसै गरिकन अब आफूमा कुन नेचरले कुन प्रतिभा दिएको छ भनेर त्यो छुट्याउन सक्नु पनि आफ्नो एउटा पनि खुबी हो र त्यस्तै छुट्याइदिन सक्नु पनि एउटा चाहिँ संस्था गुरुजनहरूको चाहिँ एउटा दायित्व पनि हो। त्यस कारणले यो क्षेत्रमा आउने मान्छेहरूले चाहिँ त्यो एउटा चिजलाई चाहिँ विचार गरेर पाल्नुपर्दछ। म त यो संजोगले गर्दाखेरि कलाकार यो क्षेत्रमा आएको हुँ। वास्तवमा मैले मेरो किताबमा पनि लेखेको छु, चिना हराएको मान्छेमा पनि म असाध्यै पढ्न मन नपर्ने मान्छे, किताब हेरेँ कि किताबको अनुहारै हेर्न नपऱ्यो हुन्थ्यो जस्तो लाग्थ्यो। कलम मेरो लागि एउटा घोच्ने कुरा जस्तो लाग्थ्यो मलाई, यसले घोच्छ कि जस्तो लाग्थ्यो। र पढ्न मन नपर्ने मान्छे म पढ्न गएँ स्कुलमा र पढ्नलाई अल्छी गर्दा गर्दै क्लासमा बस्नलाई गाह्रो भयो। त्यो बेलामा अहिले जस्तो चाहिँ विद्यार्थीलाई फकाइ फकाइ पढाउने जमाना पनि थिएन, गालै गालामा ताली बजाएर पढाइदिने चलन थियो। त्यस कारणले पढ्न राम्रोसँग चाहिँ अब होमवर्क गर्न नसकिसकेपछि चाहिँ सरहरूले गालामा ताली बजाउनुहुन्छ भनेर त्यो कक्षा कोठामा बस्न छोडेँ। कक्षा कोठामा बस्न छोडिसकेपछि कहाँ जाने त भनेपछि जाने ठाउँ त चाहियो, घरमा त स्कुल गए विद्यालय गए भनेर आएछौँ भनिसकेपछि अनि त्यसपछि काठमाडौँको चाहिँ जय नेपाल चलचित्र माध्यमिक विद्यालय अनि रञ्जना चलचित्र माध्यमिक विद्यालय, विश्वज्योति चलचित्र माध्यमिक विद्यालय, त्यहाँ गएर पढ्न थालेँ। त्यहाँ गएर पढ्न थाल्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि अब क्लासमा त सरहरूले पाठ बुझाउन सकेन भनेदेखि गालै गालामा ताली बजाउनु हुन्थ्यो। त्यहाँ त कुनै सरहरूले पनि ताली बजाउनु हुँदैन, गालामा नपिट्ने डर हुँदैन थियो। अब सरहरूले त लबेदा सुरुवाल लाउनुहुन्थ्यो, कसैले कसैले कमिज सुरुवाल लाउनुहुन्थ्यो। अनि तर त्यहाँ चलचित्र माध्यमिक विद्यालयका राजेश खन्ना, जितेन्द्र, प्राण, महमुद सरहरूले त यसरी पढाउनुहुन्थ्यो कि गीत गाई गाइकन पढाउने, नाची नाचिकन पढाउने, फाइट खेली खेलिकन पढाउने। अझ हेलेन मिस हुनुहुन्थ्यो पढाउने, उहाँले त छोटो लुगा लगाइ डान्स गरी गरी पढाउनुहुन्थ्यो। भनेपछि त्यो चलचित्र माध्यमिक विद्यालयमा चाहिँ मैले राम्रोसँग पढ्न थालेँ। र नेपालमा चाहिँ एउटा फर्ज भन्ने फिल्म चलेको थियो। त्यो फर्ज भन्ने फिल्ममा चाहिँ चलचित्रमा चाहिँ हिन्दी चलचित्रमा चाइनिजलाई खलनायक बनाएको थियो र चाइनिजलाई त्यो चलचित्रमा त्यसको हत्या हुन्थ्यो। भनेपछि चाइनिज एम्बेसीले त्यो चाइनिजलाई चाहिँ खलनायक बनाएको चलचित्र चलाउन पाइँदैन, त्यसलाई चाहिँ बन्द गर्नु भनेर चाहिँ नेपाल सरकारलाई, त्यो बेलामा चाइना पनि अलिकति कडै थियो, नेपाल सरकारलाई भनिसकेपछि त्यो चलचित्र फर्ज भन्ने चलचित्र एक दिन मात्रै चल्यो, एक दिन चल्यो, त्यसपछि भोलिपल्ट दिन बन्द भयो। अनि त्यो बेलामा त्यो चलचित्रको फिल्मको हिन्दी सिनेमाको यत्रो ठुलो क्रेज थियो, जितेन्द्र राजेश खन्ना भनिसकेपछि मान्छे मरिहत्ते गर्थे चलचित्र जान हेर्नुलाई। अनि जितेन्द्र हिरो त्यो बेलामा एकदम चलेको, अनि त्यो चलचित्र हेर्ने मान्छे, चलचित्र हेर्ने मान्छेको इज्जत अर्कै, फलानुले त त्यो यो मान्छेले फर्ज चलचित्र हेरेको छ अरे भनेर देखाउँथ्यो। अनि त्यो मलाई चाहिँ मेरो बानी कस्तो भनेदेखि फर्स्ट डे फर्स्ट सोमा जुन चलचित्र लाग्छ त्यसपछि त्यो चलचित्र माध्यमिक विद्यालयमा गएर मलाई त्यो चलचित्र पढ्नै पर्थ्यो, हेर्नै पर्थ्यो। भनेपछि त्यो फर्स्ट चलचित्रमा पनि मैले आफ्नो चप्पल गुमाएर चप्पल लगाएर गएको थिएँ, त्यो चप्पल हुलले टेकेर चुडालिदियो, चप्पल हरायो, तर नाङ्गै खुट्टाले मैले त्यो चलचित्र पुरा हेरेँ। हेरिसकेपछि म पदुन्दै हाई स्कुलमा पढ्थेँ, मेरो साथीहरूले यसले फर्स्ट फिल्म हेरेको छ अरे भनेर औँलाले देखाउँथ्यो मलाई। भनिसकेपछि मलाई अनि कथा भन्न भन्नु भन्थ्यो। अनि म फोकटमा भन्दिनँ, 1 रुपियाँ चाहिन्छ भन्थेँ। त्यो बेलामा म 13-14 वर्षको उमेर हुँदाखेरि 1 रुपियाँ चाहिन्छ भन्थेँ। अनि साथीहरूले 5 पैसा 10 पैसा ढ्याक जम्मा गरेर मलाई 1 रुपियाँ पैसा दिन्थे। अनि म कथा भन्थेँ। कथा भन्दाखेरि दिनको 2-3 सिफ्ट सुद्धा कथा भन्नु पर्थ्यो मैले। 2-3 रुपियाँ कमाउँथेँ म। भनेपछि मैले यो क्षेत्रमा त्यो बेलादेखि नै कमाउन थालिसकेको छु। व्यावसायिक कलाकारिता मैले त्यो बेलादेखि सुरु गरिसकेको छु अहिले सम्झिँदाखेरि। अनि कथा भन्दाखेरि अब हिन्दी भाषा आफूले पनि पुरै बुझ्न सक्ने होइन। अनि कथा भन्दाखेरि एउटा सिफ्टमा कथा एउटा हुने रहेछ, अर्को सिफ्टमा अर्को कथा हुने रहेछ। अनि विथ डान्स, यसरी डान्स गरेको थिएँ भनेर डान्स पनि गर्ने, फाइटको सिन पनि गर्ने, गर्दाखेरि त त्यो एउटा चटके जस्तो हिसाबले म त्यहाँ प्रेजेन्ट हुन्थेँ। र कथा पनि अब आज एउटा सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, फेरि त्यो सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, गर्दा गर्दै त्यो के भने क्रिएसन गर्ने दिमाग पनि आउँदो रहेछ। त्यो 3 सिफ्टमा भनेको 3टा भिन्न भिन्न कथा भनेर तयार हुन्थ्यो। भनेपछि त्यो त्यहाँ चाहिँ त्यो क्रिएटिभिटी पनि अलिकति सिक्ने अवसर पाएँ मैले। र अब पढेर राम्रोसँग पढेको भएदेखि मैले एसएलसीमा म 3चोटि फेल भएको मान्छे हो। 2चोटि जाँच दिएँ र एकचोटि जाँचै दिइनँ। र एकैचोटि एसएलसी पास गरे भएदेखि मलाई जागिर नखाइ हुँदैन थियो। मेरो घरको आर्थिक अवस्थाले गर्दाखेरि मलाई कहीँ जागिर लगाइदिन्छु भन्ने मान्छे पनि हुनुहुन्थ्यो, आरएनएसीमा राखिदिन्छु भन्ने मान्छे पनि हुनुहुन्थ्यो। एसएलसी पास गर्नु, टाइप सिक्नु, अनि के आइल निगममा कि खाद्य संस्थामा कि आरएनएसीमा जागिर लगाइदिन्छु भनेको थियो। तर मेरो चाहिँ भाग्य के रहेछ भने म एसएलसी फेल भएँ। अनि टाइप सिक्न गएँ। टाइप सिक्दाखेरि त्यो नेपाली टाइप सिक्दाखेरि ब क म मा ना म स पी ब ज ब प भन्नु गर्नु पर्थ्यो सुरुमा। अनि त्यो बकमा नाम सबै बज ब प, बकमा नाम सबै बज ब प भन्दाखेरि त्यो हेर्दा हेर्दै त्यो टाइपराइटर झिकेर फाल्नु जस्तो हुन्थ्यो। अनि त्यो सँगसँगै म सँगसँगै टाइप सिक्ने मान्छे उदित नारायण झा पनि हुनुहुन्थ्यो। तर उदित नारायणले मलाई चिन्नु हुँदैन थियो, मैले उदित नारायणलाई चिन्थेँ। उदित नारायण पनि भित्र अब रेडियो नेपालमा बाल गायकको जागिर थियो, तर उहाँ पनि अब टाइप सिकेर एउटा राम्रो ठाउँमा जागिर पाइन्छ कि भन्ने आशमा सायद टाइप सिक्न आउनुभएको थियो होला, नत्र त्यो हार्मोनियम सिक्ने मान्छेले टाइप सिक्नु पर्ने जरुरी थिएन। अनि त्यो दुईचोटि एसएलसी फेल भइसकेपछि अब सरकारी अफिसमा काम गर्ने अवसर गुम्यो। अनि जितेन्द्र महत अभिलाषी भन्ने दाई हुनुहुन्थ्यो, आदरणीय दाई, जसले चाहिँ रेडियोमा रेडियो रूपक प्रत्येक शनिबार रेडियो रूपक आउँथ्यो। अनि त्यसमा चाहिँ मलाई उहाँले, म पनि नक्साल टोलमा बस्ने, उहाँ पनि नक्साल टोलमा बस्ने भएको हुनाले म उहाँको पछि पछि लागेर हिँड्न थालेँ। र उहाँले पनि साँझ परेपछि एउटा साथी चाहिने रहेछ। म भित्र त जाँदैन थिएँ, बाहिर कुरेर बसिरहन्थेँ। उहाँ भित्र जानुहुन्थ्यो, फेरि बाहिर आउनुहुन्थ्यो, हात ट्याप्प समात्नुहुन्थ्यो। अनि उहाँसँग सङ्गत हुँदा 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 म अनि रेडियो नेपालमा रूपकमा त्यो बेला मेरो स्वर पनि अलि पातलो थियो, मसिनो स्वर थियो आवाज। र मलाई सुहाउने भनेको घरमा डोमेस्टिक हेल्परको रोल खुब सुहाउँथ्यो। त्यस्तो रोल निस्क्यो कि मलाई बोलाइहाल्ने, अनि म रेडियोमा रूपक खेल्न जान थालेँ। अनि त्यहाँबाट मलाई अलिअलि मान्छे अलिअलि चिन्न थाल्नुभयो। अनि आदरणीय हरिप्रसाद रिमालज्यूले चाहिँ राष्ट्रिय नाचघरमा नाटक निर्देशन गर्नुहुन्थ्यो र जितेन्द्र महत अभिलाषीज्यूले त्यहाँ अमर सिंह भन्ने एउटा ड्रामाको स्क्रिप्ट लेख्नु भएको थियो। अनि मलाई पनि त्यो ठाउँमा ड्रामा खेल्नलाई लिएर जानुभयो। अनि मैले एउटा शार्दुल सिपाही भन्ने एउटा सानो रोल त्यो ड्रामामा एउटा रोल पाएँ। र त्यो रोल कस्तो थियो भनेदेखि अमर सिंह सँगसँगै ब्रिटिसहरूसँग लड्नुपर्ने, लड्दाखेरि चाहिँ अब गोली खाएर मर्नुपर्ने सिन थियो। अब गोली खाएर एउटा लामै डायलग दिनुभएको थियो मलाई, मैले डायलग मजाले बोल्थेँ। गोली खाएर ढाङराङ्ग मरिसकेपछि एक घन्टासम्म मरिरहनु पर्थ्यो। चल हल गर्नु भयो यत्तिकै मर्या मरे। अनि राष्ट्रिय नाच घर अहिलेको जस्तो सफा थिएन त्यो बेलामा, पुरानो बिल्डिङ पनि पुरानो थियो, अनि मुनितिर पानी जम्थ्यो, यति लामखुट्टेहरू मच्छरहरू आउँथ्यो कि मर्या मान्छेले आएर टोकिरहने, यी टोकिरहेछ, नाकमा टोकिरहेछ, हात उठाउनु भएन। अनि गऱ्यो, अनि लामखुट्टे यहाँबाट उठेर गएर यहाँ पुग्थ्यो फेरि, यहाँ कानमा टोक्ने। अनि सँगै मरेको साथीलाई ए मेरो कानमा लामखुट्टे टोक्यो एकछिन फुक्दैन भने सक्दैन भन्थ्यो। अब त्यो ड्रामा यस्तो हिट भयो कि अब महिनौ चल्यो, महिनौ मर्नुपर्ने। अब त्यो कडा काठको चाहिँ त्यो मञ्च थियो। अनि त्यो बेलामा मेरो जिउ चाहिँ अलि जस्तो अलिक बोसोले भरिएको थिएन, हड्डी थियो, दुईवटा हड्डी ठोकिएपछि त यति गाह्रो हुन्थ्यो मरिरहनलाई। अनि त्यसपछि अनि अमर सिंहले चाहिँ हामीलाई हेरेर, वीर शहीदहरू तिमीहरू देशको लागि बलिदानी भएर गयो, तिमीहरूले बलिदानी गयो भनेदेखि म तिमीहरूलाई हेरेर कसरी बाँच्न सक्छु, म पनि आत्महत्या गर्छु भनेर यसो चक्कु माथि उठाउनुहुन्थ्यो होइन। अनि त्यो बेलामा हामी मजाले यहाँ कहाँ कहाँ चिला छ मजाले चिलाउने, अनि अलिकति ठाउँ पनि सर्ने, त्यसरी हामी चाहिँ रमाइलो गर्थ्यौँ। अनि नाचघर, राष्ट्रिय नाचघरभन्दा ठ्याक्कै बाहिरपट्टि त्यहाँ छिमेकीहरू हुनुहुन्थ्यो। तिनीहरूको बच्चाहरू चाहिँ कस्तो थियो भनेदेखि स्कुलबाट आएर घरमा खाजा खाएर ब्याग फाल्दा साथै उनीहरूले नाचघरभित्र आएर ड्रामा हेर्नै पर्ने। हेर्न दिएन भने उनीहरूको कौसीबाट राष्ट्रिय नाचघरको कौसी जस्तामा ढुङ्गाले हेरेको थियो, डडाङ डडाङ। अनि तिनीहरूले ढुङ्गाले हिर्काएपछि त नाटकै बिग्रिन्थ्यो। अनि बच्चाहरूलाई चाहिँ तिनीहरूलाई फ्री छोडिदिनु भन्ने चलन थियो। अनि त्यसपछि त्यो बच्चाहरू आएर सधैँ हेर्थ्यो। सधैँ हेरेपछि अब उनीहरूलाई त अब त्यो अमर सिंहले चक्कु माथि लगेको हो, एक दिन हेरे पो त्यहाँ आँखा त्यहाँ जान्छ। त्यो सधैँ हेरेपछि त उनीहरूको आँखै नजाने रहेछ। अनि कहाँ के छ यसो यसो हेरेर नि, अनि हामीले यसो चिलाएको देखेर मरेको मान्छेले चिलायो भनेर। अनि त्यसरी हाम्रा सङ्घर्षको दिनहरू त्यसरी हामीले स्टेजमा प्रोग्रामहरू गऱ्यौँ। अनि नाचघरमा पानी जम्थ्यो दिनभरि, त्यो भोटाइटीहरूको त्यो रत्नपारतिरको चाहिँ पानी शुद्ध नाचघरभित्र पस्थ्यो। हामी बाल्टिनले त्यो पानी उठाएर फालेर बेलुका मञ्च सफा गरेर पुसेर अनि त्यसपछि हामीले ड्रामा गर्थ्यौँ, मञ्चन गर्थ्यौँ। भोलिपल्ट आउँदै फेरि पानी भरिसक्यो भन्थ्यो। र यो बाटो सजिलो थिएन पक्कै पनि। र त्यहाँ राष्ट्रिय नाचघरमा मैले काम गरिसकेपछि अनि त्यहाँ त्यो बेलामा हाम्रो जुनसुकै नाटक चल्यो भने पनि राजा रानी हेर्न आउनुहुन्थ्यो त्यो बेलामा। अनि राजा रानी आएर हेरिसकेपछि चाहिँ हाम्रो जिएम साहबहरूले चाहिँ नाटक हेर्नु हुँदैन थियो, राजा हाँस्नुहुन्छ कि हाँस्नुहुन्न, राजाले इन्टरटेन गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँहरूको आँखा चाहिँ त्यहाँ हुन्थ्यो जहिले पनि। अनि मैले एउटा लामो संवाद बोल्थेँ। अनि त्यसपछि राजा रानी त यता सोफामा बसी भइहाले, अनि यतातिर चाहिँ राजाको सचिव, निजी सचिवज्यू र हाम्रो जिएम साहब, राष्ट्रिय नाचघरको जिएम साहब सँगै बस्नु भएको रहेछ। अनि निजी सचिवज्यूले चाहिँ मलाई देखाएर यो केटो एकदम राम्रो एक्टिङ गर्दैछ, को रहेछ यो, त्यति भनिदिनु भएको थियो। म नाचघरमा करार सेवामा काम गर्न गएको थिएँ, म अस्थायी सेवामा मैले नियुक्ति पाएँ र महिनाको 100 रुपियाँ तलब बढ्यो, 175 रुपियाँ तलब थियो, 275 रुपियाँ भयो। अनि त्यो बेलामा नारायण दाईहरू, तारा दिदीहरूको तलब चाहिँ 375 रुपियाँ थियो भने। अनि त्यहाँबाट मैले त्यो राष्ट्रिय नाचघरमा त्यो सङ्घर्ष गरिसकेपछि अनि प्रज्ञा भवनमा गाई जात्रा महोत्सव त्यो बेलामा सरकारले गर्थ्यो, प्रज्ञा प्रतिष्ठानले गाई जात्रा महोत्सवको आयोजना गर्थ्यो र त्यो गाई जात्रा महोत्सव हेर्न गएँ मैले। हेर्न गइसकेपछि अनि त्यो बेलामा मदन दाईले पनि एउटा गीत गाउनुभएको थियो, जागिरदारलाई झन्झन यहाँ बाँच्नै कठिन भयो भन्ने। मदन दाईलाई मैले फर्स्ट टाइम देखेको त्यही बेलामा हो। अनि राजपाल हाडा, ध्रुव हाडा दाई, गोपालराज मैनाली, यादव खरेलजीहरू, लक्ष्मण लोहनीजीहरू, उहाँहरूले चाहिँ प्रहसन कविताहरू वाचन गर्नुभएको थियो। र मैले यसो हेरेँ, हेर्दाखेरि चाहिँ मलाई पनि आँट आयो, म यो यस्तो किसिमको प्रहसन म पनि तयार गर्न सक्छु कि भनेर मलाई आँट आयो। र मैले एक वर्षसम्म कुरेर बसेँ र एउटा आधुनिक श्राद्ध भन्ने एउटा प्रहसन लेखेर लिएर गएँ। अनि पहिले स्क्रिप्ट दिनु पर्थ्यो, स्क्रिप्ट पढेर स्क्रिप्ट पास भइसकेपछि अनि उहाँहरूले ट्रायलमा बोलाउनुहुन्थ्यो। ट्रायलमा बोलाए गइसकेपछि अनि त्यो देखाउनु पर्थ्यो, गरेर अभिनय गरेर देखाउनु पर्थ्यो। त्यसमा सेलेक्ट भइसकेपछि मात्रै अनि सो देखाउने सम्भावना हुन्थ्यो। र मैले चाहिँ त्यो प्रहसन गरिसकेपछि मलाई प्रज्ञा प्रतिष्ठानले मैले आधुनिक श्राद्ध भन्ने प्रोग्राम देखाएँ। त्यो बेलामा रोयल सो भन्नुहुन्थ्यो, राजाहरू हेर्न आउनुहुन्थ्यो, देशका विशिष्ट व्यक्तित्वहरू हेर्न आउनुहुन्थ्यो। त्यो बेलामा नेपालमा भर्खर भर्खर पञ्चायत व्यवस्था नै थियो र गणेश मानज्यूहरू, बीपी कोइरालाज्यूहरू चाहिँ पुनर्वासबाट चाहिँ नेपाल फर्किनु भएको थियो। अनि गणेश मानज्यूलाई चाहिँ त्यो बेलामा निम्तो गरिएको थिएन। बीपी कोइरालाले चाहिँ साहित्यकारको हैसियतले प्रज्ञा भवनमा हेर्न बोलाइएको थियो र बीपी कोइराला, नातिकाजी दाईहरू हुन त अब भूतपूर्व प्रधानमन्त्री भए पनि अगाडिको रोलमा राख्नुहुन्थ्यो, तर उहाँलाई चाहिँ एउटा साहित्यकारको मात्रै हिसाबले बोलाएको हुनाले उहाँलाई पछाडिको रोलमा साहित्यकार कलाकारहरूको रोलमा राखेको रहेछ। र त्यो बेलामा बीपी कोइरालाले हामीले मदन दाई र मैले यमलोक भन्ने प्रोग्राम देखाएको थियौँ र त्यो प्रोग्राम हेरिसकेपछि बीपी कोइरालाज्यूले यो केटाहरूको अचम्मको केटाहरू रहेछन्, गजब कुरा गर्दो रहेछन्, यिनीहरूले त हाम्रो कुरा बोलिदिँदो रहेछन् भनेर उहाँले त्यति शब्द हाम्रो लागि भनिदिनु भएको हुनाले पछि हामीलाई राजनीतिक पार्टीहरूले पनि आफ्नो समारोहमा हेर्नु बोलाउनु थाल्नुभयो। अनि त्यसपछि हामी पञ्चायत व्यवस्थाको विरुद्धमा प्रोग्राम गर्न थालिसकेपछि राजनीतिक पार्टीसँग चाहिँ हामी नजिक नजिक हुन थाल्यौँ र व्यवस्थाले चाहिँ हामीलाई अपोजिसनको हिसाबले हेर्न थाल्यो। हामीले प्रोग्राम गर्दाखेरि पहिले प्रोग्राम गर्दाखेरि चाहिँ लगेर चाहिँ स्क्रिप्ट दिनु पर्थ्यो, अञ्चलाधीशज्यूले चाहिँ त्यो स्क्रिप्ट पढ्नुहुन्थ्यो र स्क्रिप्ट दिँदाखेरि हामी एउटा लेखेर दिन्थ्यौँ, गर्दाखेरि चाहिँ हामी अर्कै प्रोग्रामहरू गर्थ्यौँ। त्यसपछि हरेक प्रोग्राम गरिकि भाग्नु पर्थ्यो। अनि अहिले जस्तै अब एसपी साहबहरू हुनुभयो, समात्नु हुँदैन थियो होला, त्यो बेलामा पुलिसलाई पनि समात्नै दिनु पर्थ्यो, समात्नु पठाउँथ्यो हामीलाई। र एकचोटि म घरमा बसिरहेको थिएँ, हामीले एउटा प्रोग्राम गरेको थियौँ होस्टे होस्टे भन्ने। त्यो बेलामा चाहिँ त्यो एउटा घटना घटेको थियो सिन्धुपाल्चोकमा, अनि त्यहाँ चाहिँ ठुलो नरसंहार भएको थियो, त्यो पिस्कर घटना भन्ने एउटा प्रोग्राम भएको थियो। त्यसमा त्यो चिज चाहिँ सरकारले लुकाउनु खोजिरहेको थियो, तर मदन दाई र मैले र केही पत्र पत्रिकाहरूले चाहिँ त्यो चिजलाई अगाडि ल्याउन खोजेका थियौँ र हामीले एउटा होस्टे होस्टे भन्ने प्रोग्राममा ड्रामै बनाएर देखायौँ हामीले। र त्यसपछि अनि राति घरमा गएको थिएँ, अनि खाना खाएर सुत्न लागेको थिएँ, ढोका ढोका अनि यसो ढोका खोलेर हेरेको पुलिस आउनुभएको रहेछ। अनि तपाईँहरूलाई त्यहाँ पुलिस क्लबमा बोलाएको छ, तपाईँ जानु पऱ्यो भनेर भन्नुभयो। अनि कुरा बुझिहाल्यौँ हामीले। अनि अहिले अबेर भयो, अब भोलि आउला, आज आउँदैन भनेर टार्न खोजेँ। होइन मदन किसिमजी आइसक्नु भएको छ भने अब मदन दाइले लगिसकेपछि त म पनि जानै पऱ्यो। अनि गएँ, जाँदाखेरि भ्यान रहेछ बाहिर, गल्ली बाहिर भ्यान रहेछ। अनि मदन दाई खै त भनेको आउनुहुन्छ अहिले भने। अनि मदन दाईले पनि त्यही भनेको रहेछ, हरिवंशजी गइसक्नुभयो, तपाईँ पनि आउनुपर्छ भनेपछि अब मलाई लगेपछि मदन दाई पनि आउनै पऱ्यो। अनि पुलिस क्लबमा हामीलाई चाहिँ एकछिन राख्यो र चाहिँ हनुमान ढोकामा लगेर राखेको थियो। अनि त्यो चाहिँ नेभी सङ्घले आयोजना गरेको प्रोग्राम थियो र नेभी सङ्घले प्रोग्राम आयोजना गरेको हुनाले र हामीलाई एरेस्ट गरेको हुनाले त्यहाँ कलेजहरू स्ट्राइक हुन थाल्यो र भोलिपल्ट हामीले छोड्नै पर्यो, छोड्नलाई बाध्यतै पर्यो सरकार। अनि त्यसपछि हनुमान ढोकामा मदन दाई र मलाई कागज गराइयो, नेपाली कागजमा लेखाएको थियो, अब आइन्दादेखि यस्तो व्यवस्था विरुद्ध काम गर्ने छैन भनेर चाहिँ साइन गर्नुहोस् भन्यो। अनि मैले त्यो बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पनि पेन लिएर लोकेन्द्र बहादुर चन्द भनेर लेखिदिएँ। साइन गर्दाखेरि लोकेन्द्र बहादुर चन्द भनेर लेख्थेँ, त्यो पुलिसले पनि थाहा पाउनु भएन, मैले मात्रै थाहा पाएको थिएँ। पछि आएर मैले मिडियालाई भनेँ। अनि त्यसरी पोखरामा प्रोग्राम गरेका थियौँ हामीले एकचोटि। पोखरामा चाहिँ पञ्चनारायणजी कति सालमा जन्मिनु भएको भनेर सोध्ने संवाद थियो। अनि म 2017 सालमा जन्मेको हो भनेर भन्ने थियो। अनि सिडिओ साहबले हल बन्द गरिदिइहाल्नुभयो, 17 साल भन्यो भने म प्रोग्राम गर्नै दिनँ, पञ्चायत जन्मेको 17 सालमा। अनि त्यसपछि यो गर्ने भने तपाईँलाई म प्रोग्राम गर्न दिन्न भनेर प्रोग्राम बन्द गरिदिनु भयो, टिकट बिक्री भइसक्यो। अनि हामीले चाहिँ अब 17 साल भन्दैनौँ नि त भनेर कबुल गऱ्यौँ, बाचा गऱ्यौँ। अनि भोलिपल्ट गएर फेरि हाम्रो सो भयो, सिडिओ साहब ठ्याक्क अगाडि आएर बसिरहनु भएको थियो। त्यो 17 साल भन्दिनँ त भनेको छ, के भन्ने भने चाहिँ पञ्चनारायणजी कति सालमा जन्मिनु भयो भने म 16 साल र 18 सालको बिचको सालमा जन्मियो भने।
त्यसरी त्यो छल्दै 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 प्रोग्राम गर्नु। अहिले व्यङ्ग्य गर्नुलाई सजिलो छ। अहिले त मलाई कहिलेकाहीँ त्यो कसैको नाम नलिँदै पनि हुन्थ्यो, प्रचण्ड भनिदिएको छ, केपी ओली भनेको छ, माधव नेपाल भनेको, शेरबहादुर देउवा भनेर भन्नु सट्टा नाम नलिकन हास्य व्यङ्ग्य गऱ्यो भनेदेखि एउटा कला हुन्छ, आर्ट हुन्छ। तर अब नामै लिएर गाली गर्दाखेरि त त्यो त हास्य व्यङ्ग्य पनि होइन, त्यो त एउटा आक्रोश जस्तो गाली जस्तो लाग्छ मलाई। त्यसैले जति छली छलिकन प्रोग्रामको स्क्रिप्ट लेखिन्छ त्यति त्यति कलाको चाहिँ प्रयोग हुन्छ, सृजना हुन्छ।
नमस्कार छवि ओझाको तर्फबाट हैन। र अब हरिदाईको जस्तो लगभग लगभग मेरो पनि जीवन कहानी नै त्यस्तै छ हैन। मैले पनि धरानबाट सुरु गरेको सिनेमा यात्रा भन्दा पनि सिनेमा हेर्ने क्रमहरू र यही क्रममा मलाई सिनेमामा धेरै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म पनि पढ्नमा 4 पल्ट एसएलसी फेल भएँ है। र मेरो दाइ यहीँ हुनुहुन्छ, हिमप्रसाद ओझा दाइ यहाँ यहीँ हुनुहुन्छ। उहाँ दाइले भनेर पछि चाहिँ बनारस गएर जाँदै अनि पास हुन्छस्, अब नेपालमा गाह्रो छ भनेपछि म बनारस पनि गएँ है। उहाँले नै खर्च दिनुभयो, अब बुवाहरूले भन्दा पनि अब दाइले नै दिएर म बनारस पनि गएँ। अब त्यस पछाडि पनि मैले त्यस पछाडि नेपालमा पनि एसएलसी पास गरेँ, इन्डियामा पनि गरेँ। र अब के गर्ने भन्ने कुरामा थिएँ, सिनेमामा धेरै इन्ट्रेस्ट थियो। त्यही बेलामा मैले मेरा गुरु कुबेर शर्मा, जसलाई म गुरु पनि भन्छु, मेरो पार्टनर पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँलाई पनि उठेर एकपल्ट सबैले सम्मान गरिदिनुहोस्। मेरो गुरु पनि हो, मेरो पार्टनर पनि हो, आजसम्म पनि मेरो पार्टनर हुनुहुन्छ उहाँ होइन। र उहाँले यहाँ आएर इटहरीमा आएर एउटा सानो अफिस 2041-40 सालमा हामीले एउटा अफिस खोल्यौँ सिनेमाको सुरुवात गर्ने भनेर। त्यो लाइनमा उहाँले बोलाएर मलाई पनि त पनि आइज, तँलाई धेरै इन्ट्रेस्ट छ सिनेमामा, त सिनेमै हेरेर बसेको मान्छे भनेपछि म पनि आएँ। उहाँहरू दुईजना हुनुहुन्थ्यो, मेरो एकजना पुरानो साथी हुनुहुन्थ्यो भुवन साक्य, अहिले हामीसँग छुटेर जानुभयो पछि हामी दुईजना आजसम्म पनि छौँ। र आज यहाँ इलाइट सिनेमा छ, त्यो पनि हाम्रै हो, हामी दुईजनाकै हो।
यो यहाँबाट खिच्दै हुन्छ हजुर, यो कान्तिपुरको लागि खिच्दै हुनुहुन्छ, फोटोहरू पनि खिच्नु है।
र आज 23वटा सिनेमा बनाउनको लागि जुन मैले मार्गदर्शन दिनुभयो त्यसमा कुबेर शर्माजीको धेरै ठुलो हात छ।
खिच्दैछु। अब चाहिँ भिडियो भन्दा पनि अब चाहिँ फोटोहरू खिच्नु है। अब यो त्यही भन्दै हुन्छ है प्रकाश दाइले पनि।
अघि कुबेर शर्माजीलाई चाहिँ यहाँ सम्बोधन गर्दाखेरि नेपाल चलचित्र सङ्घको उपाध्यक्ष मात्रै भनियो, तर नेपाली फिल्मको 4वटा फिल्मको टप प्रड्युसर पनि हो उहाँ। यो युगदेखि युगसम्म नाता अनि हाम्रो जन्मभूमि, पछिल्लो समयमा ग्याप गरेर बनाएको फिल्म हिरो, जसमा रेखा थापा पूजना प्रधानलाई डेब्यू गरेको थियो, पूजनाजी यहीँ हुनुहुन्छ, अहिले भर्खर यहीँ देखेको थिएँ मैले होइन। त्यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ कुबेर शर्माजी र रेगुलर आजसम्म सिनेमा इन्डस्ट्रीमै हुनुहुन्छ उहाँ, अहिले पनि हल व्यवसायी नै हुनुहुन्छ र यहाँ दुर्गा बजारको अध्यक्ष पनि हुनुहुन्छ अहिले सहकारीको। अब यो हामी लामो समयसम्म गऱ्यौँ र त्यो बिचमा मलाई हेल्प गर्ने भनौँ न, त्यो बेलामा हामीसँग पैसा हुँदैन थियो, मेरो बुवा कृषक हुनुहुन्थ्यो र मलाई पैसा चाहियो व्यापार गर्न भन्दाखेरि अब उहाँहरूले त्यसैखेर व्यापार गर्ने भन्ने कुरै हुँदैन थियो। र त्यो बेलामा मलाई हेल्प गर्ने मेरो दाई हुनुहुन्छ हिम ओझाजी, उहाँलाई पनि यसो सम्मान गरिदिनुहोस्। जहाँ आज मैले आएर यो 23वटा सिनेमा बनाएँ, नेपाली सिनेमा इन्डस्ट्रीमा आएँ र आज कान्तिपुर फिल्म एकाडेमी खोल्न पुग्यो। अब यो कान्तिपुर फिल्म एकाडेमी खोल्नुको पछाडि पनि के छ भने यो खोलेको आज हामी 4-5 वर्ष भयो र मेरै सिनेमाबाट डेब्यू गरेको हाम्रो प्रकाश पुरी, उहाँले रावण भन्ने फिल्म मेरो राइटिङ गर्नुभएको थियो, लेख्नुभएको थियो। त्यसपछि मेरो र उहाँको दोस्ती भयो। दोस्ती हुँदै गएपछि विभिन्न कुराहरूले गर्दाखेरि अब हामीले धेरै दुःख पायौँ सिनेमामा, कसरी भेट्ने, कहाँ भेट्ने, के गर्ने र भनेर दुःख पाउँदाखेरि चाहिँ ल हामी एउटा खोलौँ त कलेज, फाइदा भए पनि नभए पनि एउटा पढ्नलाई। र जिन्दगीभर अघि एकजना सरले के भन्नुभयो भने तपाईँहरूको यो यसले चाहिँ हामीले अब गर्न खोजेको के भन्दाखेरि कसैलाई इन्ट्रेस्ट छ भने अहिले इटहरीमा हामी एक महिनामै सिकाउँछौँ, यो राम्रो हो नराम्रो हो बुझ्ने ठाउँ दिएको छौँ। काठमाडौँमा हो भने एक वर्ष, तपाईँको एक वर्ष हामीलाई दिनुभयो भने राम्रो लागे यसमा म बस्न सक्छु, म यसमा केही गर्न सक्छु भने अगाडि बढ्ने हो, होइन भने त्यहीँबाट फर्केर अर्को लाइनमा छिर्दा पनि हुन्छ भन्ने लाइनै हामीले सिकाउन खोजेको। यसबाट भयङ्करै हामी बवाल गर्न सक्छौँ भन्ने होइन। हिजोको दिनमा पनि हामीले त्यतिकै पनि कलाकार जन्माएका थियौँ। मेरै फिल्म युगदेखि युगसम्मबाट राजेश हमालजीको जन्म भएको थियो होइन, मेरै सिनेमाबाट आर्यन सिग्देलको जन्म भएको थियो, मेरै सिनेमाबाट रेखा थापाको जन्म भएको थियो, पूजना प्रधानको जन्म भएको थियो। हिजोको दिनमा तपाईँको श्रीकृष्ण श्रेष्ठको पहिलो फिल्म हिरो नाता भन्ने फिल्मै मेरै फिल्मबाट थियो। भने कलाकार त त्यतिकै जन्मिने हो। तर अब पढ्ने, कति लामोसम्म जाने, जाने कि नजाने भन्ने उद्देश्यले नै हामीले यसलाई जन्म गरेको हो। र भरिसक राम्रैसँग हामी राम्रो तरिकाले नै लान्छौँ र यसलाई नेपालभरि नै चलाउँछौँ। योभन्दा एक वर्ष अगाडि हामीले एक हप्ते कोर्स गरेको थियौँ नेपालभरि नै, अनि वर्कसप जस्तो गरेर त्यतिखेर बिर्तामोडबाट सुरु गरेर हामी पश्चिमसम्म गयौँ। त्यो बेलामा हेर्दाखेरि पूर्वमा चाहिँ धेरैजना विद्यार्थीहरूले इन्ट्रेस्ट देखाए जस्तो लाग्यो होइन, यतापट्टि चाहिन्छ, हामी काठमाडौँ पुग्न सक्दैनौँ र धेरै गाह्रो छ भनेको हुनाले ल हामी खोलौँ न त्यसो भने एक नम्बर प्रदेशको अब विराट राजधानी भए पनि यसलाई केन्द्र ईटहरी बनाएर सबैलाई सजिलो हुने गरी यहाँ राखिदिउँ। यहाँ राम्रोसँग 1 महिने कोर्स, 2 महिने कोर्स, 3 महिने कोर्स कसरी हुन्छ हेरेर, भोलिको विद्यार्थीलाई हेरेर राख्ने। अनि त्यस पछाडि यहाँ राम्रो भएको मान्छेलाई हामी काठमाडौँमा पनि तान्ने, त्यसलाई अगाडि बढाउने। जसले गर्न सक्दैन अघि सरले भने जस्तो उनीहरूलाई अब तिमी अर्को बाटोमा लाग पनि हामी भन्छौँ, यहीँबाट नै हामी छाटकाट चाहिँ गरिदिन्छौँ।